आज चाहिँ म राइडिङ एराउन्ड मेलबर्न सिटी भन्ने ब्लग बनाउँदैछु होइन। अनि म चाहिँ अहिले यो मेलबर्न सिटी, मेलबर्नको नर्दर्न सबर्बको सिटी र सबर्बको बोर्डर जस्तो ठाउँमा छु भनौँ न। यो चाहिँ मेरो पछाडि यहाँ छ नि, यो चाहिँ मेलबर्न म्युजियम हो। अनि यहाँदेखि यता माथि यता गयो भने चाहिँ लगभग सबर्बहरू सुरु हुन्छ, अनि यता तल चाहिँ सिटी सुरु हुन्छ। अनि आजबाट चाहिँ बल्ल बल्ल मेलबर्नमा लकडाउन खोलेको छ। अनि 25 किलोमिटरभन्दा बाहिर चाहिँ जान मिल्दैन, आफ्नो घरबाट 25 किलोमिटर रेडियससम्ममा चाहिँ ट्राभल गर्न मिल्छ, त्योभन्दा बाहिर गयो भने चाहिँ फाइन लाग्छ। अनि मेरो घरबाट सिटी लगभग 8 किलोमिटर हो। अनि म त्यही 8, 9, 10 किलोमिटर वरिपरि आज घुमेर ब्लग बनाउन आँटेको। ल स्टार्ट गरौँ है त। ल म मेलबर्न म्युजियमबाट अब तल लागेँ। अब यता तल चाहिँ हामी सिटीतिर जाँदैछौँ। यो एरियालाई चाहिँ कार्लटन भन्छ। अनि अब यहाँ तल गएपछि चाहिँ मेलबर्न सिबिडी नै सुरु हुन्छ। अनि यहाँ मेलबर्नमा चाहिँ के छ भनेदेखि सबै सिटीभित्रको एरियामा चाहिँ 40को स्पिड छ है, 40को स्पिड लिमिट छ, त्योभन्दा बढी चाहिँ कुदाउन पाइँदैन, फाइन आउँछ। कुनै एरिया चाहिँ 40को एरिया हुन्छ, कुनै चाहिँ 30को पनि हुन्छ। तर सिटीमा त्यति साह्रो क्यामेरा चाहिँ छैन। अनि अलिअलि स्पिड छलकपट गर्न पाइन्छ, तर पुलिसले देख्यो भने चाहिँ केही गरिहाल्छ। अनि अर्को कुरा के छ भने मेलबर्न सिटीमा चाहिँ यो एउटा मात्रै सिटी होला क्या जहाँनिर चाहिँ बाइक फ्री पार्किङ गर्न पाइन्छ। यहाँनिर बाइकहरू फ्री पार्किङ गर्न पाइन्छ। अनि यता के भन्छ यो फुटपाथतिर पनि बाइक पार्किङ गर्न पाइन्छ यहाँ। अनि यहाँनिर कुन हो म्याक्लारेन होइन, यस्तो म्याक्लारेनको गाडीहरू पनि हिँडिरहेको हुन्छ। ओहो क्या सेक्सी यार। फेरि यहाँ सिटीमा कार पार्किङ गर्यो भने चाहिँ पैसा लाग्छ। यो मेरो कुन हात हो यो, राइट लेफ्ट, राइट लेफ्ट, लेफ्टतिर चाहिँ मेलबर्न क्रिकेट ग्राउन्ड अनि अरू अरू स्टेडियमहरू छ, एमी भन्ने धेरैवटा स्टेडियमहरू छ यताको साइडतिर चाहिँ। अनि यता चाहिँ अब सिटी भनौँ हामी जान त पाइन्छ, अब तर त्यो गाडीहरूलाई पास दिनुपर्छ अनि मात्रै जान पाइन्छ। यहाँ रोकौँ, त्यो गाडीहरू गइसकेपछि जानु पर्यो। यो यतापट्टि भएको चाहिँ एनजेबिए भन्छ, National Gallery of Victoria Australia भन्छ। यहाँनिर चाहिँ एक्जिबिसनहरू हुन्छ, यो पनि दामी छ। यिनीहरूलाई चाहिँ यो के भन्छ, हेरी पोटरको बिल्डिङ भन्छ, खै के भन्छ मलाई पनि बिर्सेँ। यहाँनिर एक्जिबिसनहरू, फङ्सनहरू, इभेन्टहरू होइन, बिहे व्रतबन्ध त्यस्तै त्यस्तै भनौँ न, अब हामी त्यो भन्दाखेरि त्यस्तो हुन्छ। एकदम आइकोनिक बिल्डिङ छ, फोटोजेनिक छ होइन, मान्छेहरू आउने, फोटोसोटो खिच्ने गर्ने, यहाँ दामी छ। अनि मेलबर्नमा अर्को कुरा चाहिँ के हो भनेदेखि ट्राममा, सिटीमा ट्राभल गर्दा ट्राममा पैसा चाहिँ लाग्दैन है होइन। रत्न पार्क भनेर नाम भन्दा लाग्छ केटाहरूले। यहाँनिर जे होस् बस्ने गर्ने, यहाँनिर टिभी छ, टिभी सिभी लगाइदिन्छ, टिभी सिभी हेर्ने गर्ने, दिनभरि काम छैन भने आउने, घाम ताप्ने बस्ने, जाडोमा चाहिँ यस्तै हो। यो चाहिँ यारा रिभर हो, यहाँ पुरा साइलेन्स छ अहिले, तर समरमा चाहिँ यहाँ आयो भने एकदम बिजी हुन्छ। सिटीमा पनि पार्टी हुन्छ, क्रुजहरू हुन्छ, क्रुजमा पार्टी भइरहेको हुन्छ, अनि बोटिङ गर्ने यस्तो धेरै कायाकिङ गर्ने धेरै हुन्छ। तर अहिले विन्टर भएको कारणले त्यस्तो बिजी हुँदैन सिटी, सबै साइलेन्स छ, यता केही नभएको, रुखहरू पनि उजाड देखिँदो रहेछ। यो चाहिँ आर्ट सेन्टर हो होइन, यहाँनिर पनि एक्जिबिसनहरू हुन्छ। अनि म चाहिँ खासै यो आर्ट सेन्टर चाहिँ पसेको छैन। अनि यो तल देखिएको चाहिँ यो ठुलो छ नि, यो चाहिँ नेसनल ग्यालेरी अफ भिक्टोरिया भन्छ। अघिको National Gallery of Victoria Australia हो, यसकै ब्रान्च जस्तै हो त्यो। तर यहाँनिर चाहिँ एकदम ठुल्ठुलो फङ्सनहरू हुन्छ होइन। यहाँनिर अब गाला नाइट भन्छ, एनजिबी गाला भन्छ, एकदम बबाल हुन्छ। पहिलेको पालि चाहिँ यहाँ यो वर्षभन्दा अगाडिको विन्टरमा होइन, यो वर्षभन्दा अगाडि त होइन, त्यो वर्षभन्दा पनि अझै अगाडि चाहिँ यहाँ गिगी हडिडहरू आएको थियो। गिगी हो कि जिजी हडिड क्या, त्यो छ नि एउटा सेक्सी मोडल, त्यो आएको थियो होइन। मेरो पनि फेभरेटै हो त्यो, हाम्रो ज्यान दाईको बुढी। अनि त्यो हुन्छ। अनि यहाँनिर त्यही हो, बिहे पार्टी सार्टी अनि अफिसहरूको कर्पोरेटहरूको फङ्सन, एकदम भिआइपी इभेन्टहरू हुन्छ, भिभिभिआइपी इभेन्टहरू पनि हुन्छ। अनि यहाँनिर भेन्यूकै एकदम महँगो पर्दो रहेछ क्या, जस्तै 3 घन्टा 4 घन्टाको इभेन्टहरू भयो भने $15,000, 20,000, $25,000 पर्दो रहेछ। एकदम ठुलो छ यो, 3 तला छ माथि, अनि तल पनि अझै अन्डरग्राउन्ड पनि 2 तला जस्तो छ। अनि यहाँ पसेको चाहिँ फ्री हो, तर भित्र एक्जिबिसनहरू हुन्छ। एक्जिबिसनहरूको चाहिँ कुनै एक्जिबिसनको 20, 30, 45 त्यस्तो एक्जिबिसन हेरी हेरी हुन्छ। अनि अर्को के पनि हुन्छ भने जस्तै गाला नाइट भयो भने त्यसको चाहिँ $250 त्यो इन्ट्री टिकट। अनि त्यहाँनिर अर्को डिनर पनि हुन्छ गाला नाइटमा। गाला नाइटमा अब भिआइपी डिनर खायो भने चाहिँ $2,500 पर्थ्यो अस्तिको विन्टरमा है। त्यतिखेर चाहिँ म यहीँ काम गरेको थिएँ, $2,500 थियो। अनि अरू के हुन्छ, अनि यहाँ फ्राइडे नाइट भन्ने पनि हुन्छ। फ्राइडे नाइट भनेको चाहिँ एकदम के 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 थेम हुन्छ क्या त्यतिखेर। जस्तै योभन्दा अगाडि इन्डियन थेम थियो, अनि अलिकति भित्र पसेपछि इन्डियाको भाइब्स आउने, इन्डियन डिनरहरू हुने। त्योभन्दा अगाडि इङ्ग्लिस भनेर लन्डनको थेम थियो, त्यही अनुसारको भनौँ न त्यहाँभित्र हुन्छ। अनि त्योभन्दा अगाडि जापानको थियो, अनि जापानिज मिलहरू पाउने, अनि भित्र पसेर जापानिज भाइब होइन, एकदम चिङच्याङचुङ पाराको होइन, त्यस्तो थियो। यो यहाँदेखि चाहिँ यो पार्किङ हो नेसनल ग्यालरीकै। फेरि हामी सिटीभित्र पस्यौँ। त्यो अघिको खोला पारी गएपछि चाहिँ सिटी हट्यो, अब फेरि सिटीभित्र पस्यौँ। अनि यता यो पुलदेखि यता आएपछि फेरि ट्राम चढ्दाखेरि पैसा लाग्छ नि, फेरि यो पुलदेखि उता भित्र चाहिँ गयो भने ट्राम चढेको पैसा लाग्दैन। अनि के हो, यो जाडोमा त पानी पनि धमिलो हुँदो रहेछ, देखिन्छ कि देखिँदैन क्यामेराबाट, लास्टै धमिलो रहेछ आज पानी। तर अरू बेला चाहिँ एकदम निलो हुन्छ पानी है। ल हामी फेरि फ्लिन्डर स्ट्रिट आयौँ। अब हामी यता माथि यता जान पाइँदैन क्या, ल सिट, यता जान पाइँदैन रहेछ। यहाँ कप्सहरू न त। सुरु सुरुमा चाहिँ म यसरी यो गाडीहरूको बिचमा बाइक पनि हाल्दिनँ थियो, डर लाग्थ्यो क्या फाइन हाल्छ कि भनेर। तर यसरी मेलबोर्नमा चाहिँ पाइँदो रहेछ यसरी यो गाडीको बिच बिचमा हाल्नको लागि। यो right turn from left only लेखेको छ नि यो। जस्तै अब म कता भन्ने, यता राइटतिर जाने हो भने सुरुमा म लेफ्ट लेनमा बस्नुपर्छ। लेफ्ट लेनमा बसेर ऊ यहाँनिर एउटा हुकको साइन छ नि, त्यहाँनिर गएर रोकिनुपर्छ एकछिन। अनि यताको ग्रिन लाइट बलेपछि मात्रै जान पाइन्छ। डाइरेक्ट यसरी यहाँदेखि टर्न दिन पाइँदैन। हामी नेपालमा चाहिँ डाइरेक्ट यहाँदेखि टर्न दिन्थ्यौँ, यहाँ चाहिँ त्यसरी टर्न दिन पाइँदैन, उहाँ गएर बस्नै पर्छ एकछिन। ए यहाँ मेलबोर्नमा अर्को कुरा के पनि ध्यान दिनुपर्छ भनेदेखि यदि आफ्नो अगाडि ट्राम रोकेको छ भने अनि ट्राम रोकेको बेला हामीले क्रस गर्न पाउँदैन क्या। ट्राम रोकेको छ भने हामी पनि ट्रामको पछाडि रोकेर बस्नुपर्छ। यदि ट्राम रोकेको बेला हामीले ट्रामलाई क्रस गरेर गयो भने चाहिँ हामीले फाइन तिर्नुपर्छ, 300, 400, 350 कति हुन्छ फाइन। ए अनि यो विदेशमा होइन पुरा स्पोर्ट्स बाइकहरू मात्रै पाइन्छ होइन भन्ने मैले पनि पहिले सुनेको थिएँ। तर यहाँ मेलबोर्नमा चाहिँ यो सिटीमा चाहिँ अब हेरौँ न एकदम यसरी गाडी रोक्न चाहिँ पाइँदैन, यसलाई फाइन हाल्दै पनि हुन्छ। यहाँ सिटीमा चाहिँ के हुन्छ भनेदेखि एकदम फुड डेलिभरीहरूको लागि भनेर उयो के भन्ने फुड डेलिभरीहरू गर्ने धेरै हुन्छ होइन। अनि त्यसको लागि चाहिँ जस हाम्रो नेपालमा पाइने CB100 अनि त्यो 125 सिसीको बाइक स्कुटरहरू पनि हुन्छ। यो चाहिँ साउदर्न क्रस स्टेसन हो होइन, यो पनि एउटा ठुलो स्टेसन हो। यहाँदेखि सिडनी जाने ट्रेनहरू पाउँछ, त्यो भी लाइन भन्छ, एकदम ठुलो ट्रेनहरू हो यिनीहरू चाहिँ यहाँदेखि पाउँछ होइन। अनि अब हामी चाहिँ डकल्यान्ड भन्ने ठाउँ जाँदैछौँ। यो डकल्यान्ड भनेको पनि एकदम कर्पोरेट एरिया छ होइन, सबै यतातिर अफिसेसहरू धेरै छ। अनि त्यहाँ न्यापको अफिस भयो, त्यहाँ एजिएलको अफिस छ, जस अफिसहरू हो धेरै यतातिर। यहाँ मोनास युनिभर्सिटीको पनि छ। अनि अरू के छ यहाँनिर, अनि त्यस अपार्टमेन्टहरू हो। अब यो एरियाको एन्ड चाहिँ यहाँबाट हुन्छ, यहाँदेखि उता ट्राम जाँदैन है, त्यो ट्रामको लास्ट स्टप हो। अनि त्यहाँनिर चाहिँ के छ भने एउटा बास्केटबल कोर्ट छ होइन, एकदम दामी बास्केटबल कोर्ट छ। अनि मेरो युनि पनि पहिला त्यहीँ नजिकै थियो, त्यो साउदर्न क्रस स्टेसन भन्नेको छेउमा। अनि म ब्रेक टाइममा यहाँनिर बास्केटबल खेल्न, अब युनिमा बास्केटबल कोर्ट त छैन हाम्रो, अनि यहाँनिर बास्केटबल खेल्न आउँथेँ। अनि खाजा खानै आउने बस्ने यता जस हल्का चिल्याङ्स हुन्थ्यो होइन। ल यो चाहिँ डकल्यान्ड हो, यो चाहिँ बास्केटबल कोर्ट छ यहाँनिर, यही हो बास्केटबल कोर्ट। अनि यहाँनिर भनौँ एक्सर्साइज गर्ने एरिया यस्तो छ। अनि ऊ त्यतातिर यटहरू टन्नै रहेछ।
त हामी नजाउँ है, बरु यहीँदेखि घुमौँ। एकचोटि जाउँ न त, यहाँ सक्छ 40को एरिया हो। यता केही पनि छैन, यता सबै यो के भन्छ हार्बर पाराको ठाउँहरू हो। फेरि साउदर्न क्रस स्टेसन आयौँ। यो 7-Eleven भनेको चाहिँ एकदम हाम्रो भनौँ न फेमस कफी खाने ठाउँ हो। यहाँ चाहिँ $1 मा कफी पाइन्छ। अनि त्यता म्याकडोनल्ड्स भयो, त्यो म्याकडोनल्ड्सदेखि अझै उतापट्टि त्यो कुन कलर भन्छ, माथिसम्म कप स्टोर छ त्यहाँनिर। त्यो उतापट्टिको बिल्डिङ चाहिँ CQU हो, सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटी। पहिले म त्यहीँनिर पढ्थेँ। अनि हो त्यहीँनिर पढेको बेला चाहिँ कहिलेकाहीँ खाजा खानको लागि अनि बास्केटबल खेल्नको लागि त्यो डकल्यान्ड जान्थेँ। त्यो कप्सहरूले कस्तो घुरेर हेर्दो रहेछ यार, डर लाग्दो। 10 किलोमिटरभन्दा ए 10 होइन 25 किलोमिटरभन्दा बढी गएको थाहा पायो भने चाहिँ फाइन हान्छ। मेरो चाहिँ जस घरदेखि 11 कि त 12 किलोमिटर मात्रै हो, त्यही भएर मलाई केही प्रब्लम छैन आज। यताको टर्न लिएर यो चाहिँ 30को बाटो छ है साँच्ची। यो यही हो मेलबोर्न सेन्ट्रल स्टेसन हो। यहाँ माथि चाहिँ अब हाम्रो रेस्टुरेन्टहरू होइन, अनि ग्रोसरीहरू, अनि के भन्छ नाइकी, एडिडास, पुमा, फिला भन्ने जेको पनि सोरुमहरू छ यहाँ माथि। तर यहाँको तल अन्डरग्राउन्डमा चाहिँ स्टेसन छ। अनि ट्रेन चाहिँ फेरि यहाँ मुनि मुनि कुद्छ है, बाटो मुनि मुनि, कहाँबाट कुद्छ मलाई पनि थाहा छैन, सबै बाटो मुनि हो। ए अँ, अब म हुक टर्न लिन्छु ल। हुक टर्न लिनको लागि मैले अब राइट साइड जाने हो भने राइट इन्डिकेटर हान्ने, अनि म यहाँ गएर रोकेर बस्नुपर्छ। ल है, म हुक टर्न हान्दैछु। अब यहाँ गएर रोकेर बस्नुपर्छ, अनि यताको राइट ग्रिन भइसकेपछि अनि मात्रै म यता हाल्ने हो। न त यहाँ रोकेर बस्नु, अनि यो साइड चाहिँ छोडिदिनुपर्छ अरू गाडी जान। अनि यो मेरो अगाडि देखेको बिल्डिङ छ नि, यो चाहिँ मेलबोर्न इन्स्टिट्युट अफ टेक्नोलोजी हो, MIT, हाम्रो सेस घलेको कलेज भन्छ नि, हो यो बिलिनियर सेस घले हो, यो चाहिँ सेस घलेको कलेज हो है। दामी छ यो कलेज, यो म पनि यहीँ पढाएँ हो नि त। म पहिले त्यहाँ युनिभर्सिटीमा पढ्थेँ, अनि त्यो युनिदेखि यहाँ ट्रान्सफर भएर आएको हो। जस राम्रो छ। अब हामी टर्न लिने हो, यो गाडीले किन लिएन। ल यही हो हुक टर्न भनेको। अनि यहाँ चाहिँ अब क्विन भिक्टोरिया मार्केट भन्छ यो होइन। यहाँ चाहिँ त्यो सिटीमा भएको अलिकति क्लासिक पारा क्या, पुरानो टाइपको मार्केट हो यो। यहाँनिर चाहिँ तरकारी किन्ने, अनि के किन्ने, तरकारी किन्ने, फलफुल किन्ने, अनि स्ट्रिट फुड खान मन छ भने पनि त्यहाँनिर बर्गर, स्यान्डविच होइन, त्यस्तो कुराहरू पाउँछ। अनि एकदम चिप एन्ड बेस्ट हो क्या यो एरिया चाहिँ, यो एरिया नै यो क्विन भिक्टोरिया मार्केट भन्ने। अब हामी यो एरिया कटिसकेपछि लगभग मेलबोर्न सिबिडीबाट बाहिर निस्किन्छौँ। अनि त्यसपछि सुरु हुन्छ सबब भनेको ब्रन्सविक। अब हामीले सिटी कटिनु त, अनि सिटी कटिसकेपछि चाहिँ 60को जोन सुरु हुन्छ। तर यो एरियामा चाहिँ कन्स्ट्रक्सन भइरहेको होला, त्यही भएर 40को जोन रहेछ। तर अब हामी सिटी कटिसकेपछि यो सर्टेन कति किलोमिटर, 3 किलोमिटर, 2 किलोमिटर कति छ, त्यो चाहिँ 60को जोन छ। अनि फेरि ब्रन्सविक सबब सुरु हुन्छ। ब्रन्सविक पनि एकदम बिजी नै सबब हो होइन, त्यो पनि एकदम रेस्टुरेन्टै रेस्टुरेन्ट भएको ठाउँ होइन, अनि बारहरू भएको ठाउँ हो। अनि ब्रन्सविकमा पनि 40कै एरिया छ। ओभरअल यहाँनिर धेरै जस्तो भनौँ न 40, 50, 60 त्योभन्दा बढी भने चाहिँ हाइवेमै समात्नुपर्छ, नत्र भने 40, 50, 60कै एरिया हुन्छ। अनि।
यहाँनिरको अलिक मैले अहिलेसम्म यहाँनिर सबभन्दा हाई स्पिड देखेको हाइवे भनेको चाहिँ 110 किलोमिटर्स थियो, र त्योभन्दा स्पिडको हाइवे चाहिँ देखाएको छैन मैले। तर हाइवेमा कुदाउँछन् मान्छेले, मैले पनि कहिलेकाहीँ कुदाइदिन्छु अलिकति 130, 40, 50सम्म। तर पुलिसले देख्यो भने चाहिँ फाइन हान्छ, त्योभन्दा बढी कुदाउन पाइँदैन 110भन्दा। तर इन्डियामा चाहिँ मैले 120, 150 होइन 120सम्मको हाइवे चाहिँ देखेको थिएँ, तर यहाँ चाहिँ 110सम्मको मात्रै हाइवे छ। यहाँ road safety camera operate in this area लेखेको छ। अब यो road safety camera operate in this area लेखेको छ भने चाहिँ स्पिड कुदायो भने फाइन हान्छ होइन, क्यामेरा हालेको हुन्छ अनि टक्क स्पिड कुदायो भने फाइन हान्छ। अनि यो रेड लाइटमा क्रस गर्यो भने पनि क्यामेराले फ्ल्यास हानिहाल्छ क्या, त्यस्तो पनि ध्यान दिएर कुदाउनुपर्छ। अब यहाँदेखि चाहिँ सबै 40को जोन छ धेरै माथिसम्म। अब यो ब्रन्सविक कटिसकेपछि अनि कोबर्ग आउँछ, कोबर्गदेखि उता अझै माथि गयो त्यहाँदेखि चाहिँ अलिकति भनौँ न साइलेन्स साइलेन्स ठाउँहरू आउँछ। तर यहाँदेखि कति किलोमिटर होला, लगभग 2 किलोमिटर्स त्यति चाहिँ एकदम बिजी ठाउँ छ होइन। यो ब्रन्सविक कोबर्ग भन्ने ठाउँ छ, त्यहाँसम्म पुग्दा चाहिँ एकदम बिजी नै हुन्छ होइन। यस्तै मान्छेहरू हिँड्ने, साइडमा दोकानहरू भएको, अनि त्यस्तै त्यस्तै। ल आजको भ्लग म यहीँ सिध्याइदिनु पऱ्यो।